दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै यो कार्यक्रममा गर्दैनौँ, सम्बन्धित व्यक्तिका अभिव्यक्ति र देखिएका विकृतिहरू समेत चेरफार गर्ने प्रयत्न यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्ना विचार, समस्या वा गुनासो समेत राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्गतर्फ लागौँ। भाद्र 23 र 24 गते भएको जेएनजी प्रदर्शन र परिवर्तित राजनीतिक घटनाक्रमपछि पहिलो पटक नेपाली सेनाले आज मुख खोलेको छ। घटनाका यावत प्रसङ्ग र घटनामा देखिएका विवरण समेत सार्वजनिक गरेको नेपाली सेनाले भदौ 23 र 24 गतेको प्रदर्शनमा 22 जना प्रदर्शनकारीको मृत्यु भएको आफूहरूसँग तथ्याङ्क रहेको उल्लेख गरेको छ। विद्रोहमा 3 जना प्रहरी, 10 जना कैदी र अन्य 41 जनाको मृत्यु भएको समेत नेपाली सेनाले जनाएको छ र आन्दोलनका क्रममा 15,588 कैदीबन्दी भागेकोमा 8,779 जनालाई पुनः नियन्त्रणमा लिएको समेत जनाएको छ। त्यसैगरी नेपाली सेनाले देशभरका 62 महत्त्वपूर्ण संरचना र कारागारमा सुरक्षा तैनात गरेको समेत जानकारी गराएको छ भने काठमाडौँ उपत्यका र बाहिर गरी 62 स्थानमा 1628 सेना परिचालन गरिएको समेत नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। यता उक्त आन्दोलनमा बालेन्द्र सुदनको भूमिका रहेको भन्दै तनहुमा पनि जारी परेको छ र प्रहरीको हत्या र विध्वंसको आरोप उनीहरूमाथि लगाइएको छ। सरकार विधिको शासन कायम गरेर अगाडि बढ्न खोजिरहेको र अगाडि बढ्ने प्रतिबद्धता सञ्चार मन्त्री खरेलले दिएका छन्। अर्कोतर्फ विभिन्न देशका राजदूतहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचन र देशको अवस्थाका बारेमा ब्रिफिङ गरेकी छन्। यसैगरी नेपाली सेनाको 70औं प्रहरी, माफ गर्नुहोला, नेपाल प्रहरीको 70औं प्रहरी दिवस आज मनाइएको छ, जहाँ गृहमन्त्री र त्यसैगरी प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङले सम्बोधन समेत गरेका छन्। त्यसैगरी मिराज ढुङ्गाना जो जेएनजी प्रदर्शनका नेतृत्वकर्ता हुन्, उनले नयाँ दल खोल्ने र त्यसको लागि 1 गते यानि कि भोलि पत्रकार सम्मेलन मार्फत जानकारी गराउने निर्णय गरेका छन्। दर्शकवृन्द, आज हामी यिनै विषयवस्तु उठान गर्नेछौँ। त्यसैगरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक र त्यहाँ भएका छलफलका विषय पनि आजका हाम्रा मूल विषय हुनेछ। सुरुमा निकै महत्त्वपूर्ण विषय आजको लागि नेपाली सेनाले 23 र 24 गते भएको जेएनजी प्रदर्शन र त्यसमा मृतकहरू र विध्वंस भइसकेपछि जलेका संरचनाहरू, नेपाली सेनाले खेलेको भूमिका लगायतका विषयमा आज विशेष पत्रकार सम्मेलन गरेको छ। हामी त्यतातर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ।
सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्न तिन पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ नि दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ नि निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेको छ, सिंहदरबार, सर्वोच्च अदालत, तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएको हौँ। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18 वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12 वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन। तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ नि, तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू चाहिँ नि अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रा पत्रकार मित्रहरूलाई सचेत रहन अथवा यसलाई वास्तविक रूपमा बुझिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यो रमेश भारतीजीको यो जेनजीसँगको वार्ताको विषय चाहिँ उहाँले उठान गर्नुभएको थियो। यसको लागि युद्धकारी विभागीय प्रमुखज्यूलाई यसलाई चाहिँ उत्तर दिनुहुन म अनुरोध गर्दछु।
यो जेनजीसँगको वार्ताको कुरा गर्दाखेरि अब यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको निर्क्योल थियो। Thank you.
धन्यवाद। यो पहिलो चरणको यो जिज्ञासा र राय सुझावको लागि धन्यवाद दिँदै म दोस्रो चरणको जिज्ञासा र राय सुझावको लागि अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम प्रतीक घिमिरे, म the Annapurna express पत्रिकामा काम गर्छु। मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ अब चुनाव घोषणा भइसकेको अवस्थामा कैदीहरू बाहिर छन्, थुनुवाहरू बाहिर छन्, हतियारहरू पनि अझै बाहिरै छन्। यो अवस्थामा अब चुनाव झन् एउटा एकदमै क्रिटिकल अवस्था हो कुनै पनि सुरक्षा रणनीतिको या त्यो प्याटर्नको। सो अब के हो तपाईँहरूको के छ त्यसको आकलन होइन, यो परिस्थितिलाई कसरी एनालाइज गर्नु भएको छ? एउटा यो भयो। अर्को चाहिँ यो जेनजी भन्दा एकदमै फरक विषय, भर्खरै युनाइटेड नेसनले चाहिँ ग्लोबल पिस किपिङको चाहिँ 25% चाहिँ फोर्सहरू कटौती गर्ने भनेको छ। नेपाल चाहिँ अब युएन पिस किपिङको नम्बर 1 कन्ट्रिब्युटर भएको नाताले यसको प्रत्यक्ष असर पक्कै पनि नेपाललाई पर्ला। अब तपाईँहरूले 25% कटौती भनेर ठुलै कटौती हो होइन, अब यसलाई कसरी हेर्नु भएको छ र यसको सम्भाव्य असर हामीलाई कस्तो पर्छ? मेबी अब इकोनोमिकल असरहरू पनि होला होइन, यसलाई कस्तो पर्छ? यही दुईटा मेरो प्रश्न। Thank you.
यो अर्को प्रश्न।
नमस्कार, म नारायण नेउपाने रासोसाबाट। यो अरू साथीहरूले भनेको जस्तै मेरो पनि प्रश्न उस्तै उस्तै हो। जस्तो जेनजी आन्दोलनसँग जोडेर जुन कुराहरू उठ्यो, अब जसाबले सुरुमै पहिलो प्रस्तुति भन्नुभयो, हामीले संसारभरिको आकलन त गरेकै थियौँ, तर अचानक भयो है होइन भन्ने भयो, तर अचानक भए पनि क्षति भयो, अचानक भयो क्षति भयो। अब यसलाई यसबाट सेना, नेपाली सेनाले के पाठ सिक्यो, के तयारी गर्दैछ, एउटा प्रश्न। अनि अहिले मेरो ठ्याक्कै अगाडिको साथीले भने जस्तै अहिले चाहिँ नि राजनीतिक दलले शान्ति सुरक्षाको प्रश्न उठाएर चुनावमा नजाने कि नजाने वातावरण छैन, हामी जान्नौँ तर चुनावबाट भाग्दैनौँ भन्ने प्रश्न छ। यसमा सेनाको भनाइ के हो? अर्को चाहिँ नि अब यसपटक विपद व्यवस्थापनको हाम्रो प्रस्तुतिमा हेऱ्यौँ, तर जाँदा जाँदै पछिल्लोले केही मनसुन बाहिरिँदाखेरि अलिकति इलाममा चाहिँ अलिकति धक्का दियो, तर समग्रमा चाहिँ नि अघिल्ला वर्षहरूको भन्दा यसपालि चाहिँ नि विपद व्यवस्थापनको तयारी राम्रो थियो है भन्ने पाटो मैले सुनेको थिएँ। यो कसरी सम्भव हो? एउटा यो कसरी जाँदा राम्रो हुँदो रहेछ एउटा यो बताइदिनु होला। अर्को चाहिँ नि यो द्रुत मार्गको चाहिँ नि बारेमा चाहिँ नि यो निकै महत्त्वपूर्ण राजमार्ग होइन, अहिलेसम्मको स्थिति हेर्दा 43% जम्मा जम्मी छ। अझै एउटा खण्डको त राजनीतिक निर्णय गर्न बाँकी नै छ, राजनीतिक निर्णय नभइकन हामी अगाडि गर्न सक्दैनौँ भन्ने छ। यो अहिलेसम्म सेनाको चाहिँ नि जनमानसमा 11 मिटर अल्को मात्रै पुलहरू बनाएको छ, यो चाहिँ 82 मिटरसम्म अर्को पुल बनाउनु पर्ने अवस्था छ। कसरी सक्ला? अहिले 43 छ भन्ने पाटोबाट मलाई बेला बेला साथीहरूले अरू भेटघाटमा यस्ता प्रश्न उठिरहन्छ। यो बारेमा पनि अलिकति सेनाले आफ्नो सङ्गठनको ठ्याक्कै समय तोकेको समयमा सक्छ है भन्ने चाहिँ नि सन्देश प्रवाह हुने खालको उत्तर सकिएला। धन्यवाद।
हेलो, म लोकेन्द्र प्रसाई, नेपाल राइट नाउमा आबद्ध छु। यो जेनजी प्रोटेस्टमा चाहिँ 76 जनाको मृत्यु भएको भन्ने जुन तथ्याङ्कमा नेपाली सेनाले जम्मा 22 जना चाहिँ प्रदर्शनकारीको मृत्यु भएको भन्ने उल्लेख गरेको छ होइन। भनेको यो 46जना 76 जना मध्ये 22 जना मात्रै प्रदर्शनकारीको मृत्यु भयो भन्ने यकिन चाहिँ हामीले कसरी गर्यौँ? मेरो जिज्ञासा यति मात्र।
यो अब एउटा लास्ट क्वेसन, दोस्रो चरणको लास्ट क्वेसन हो है। फेरि
म वर्षा शाह, देश सञ्चारबाट। मैले जेनजीसँगै रिलेट भएको अलिकति राख्न खोजेँ। जस्तै जेनजी आन्दोलन हुने भन्ने कुरा जसरी चाहिँ सोसल मिडियामा भाइरल या चाहिँ ट्रेन्डमा चलिरहेको थियो होइन, सबै सुरक्षा निकायको आफ्नो आफ्नो आकलन त थियो होला। नेपाली सेनाले त्यसलाई आन्दोलन हुनुभन्दा अगाडि कसरी लिएको थियो, कसरी हेरिरहेको थियो एउटा। त्यसैसँगै अर्को चाहिँ जस्तै अघि पनि यहाँनिर देखाउनु भयो डाटा सेन्टर लगायतका केही ठाउँहरू जोगिएको छ र जोगाइएको छ भन्ने कुरामा हामी पनि त्यो दिन फिल्डमै हुँदाखेरि पनि, इभन म त्यति बेला सिंहदरबारमै थिएँ होइन, जहाँनिर डाटा सेन्टर छ त्यहाँनिर अलिकति कभरेज गरे जस्तो।
घोषणा सँगसँगै यो आगामी रोडम्याप के हुने भन्ने सम्बन्धी क्वेसन छ। त्यसै गरी चाहिँ यो 25% त्यो युएनमा चाहिँ ट्रुप्स कटौतीको विषय उठाउनु भएको छ। त्यसै गरी नारायण न्यौपाने सरले यो विभिन्न क्षतिको विषयहरू राखेर शान्ति सुरक्षाको अवस्थाको वातावरणको विषय उठान गर्नुका साथै उहाँले विपद व्यवस्थापन चाहिँ अहिलेको विपद व्यवस्थापन र त्यसै गरी चाहिँ यो काठमाडौँ तराई मधेस जोड्ने द्रुतमार्ग सम्बन्धी प्रश्न राख्नु भएको छ भने लोकेन्द्र प्रसाईजीले यो मृत्युको सङ्ख्या सम्बन्धमा जिज्ञासा राख्नु भएको छ। त्यसै गरी वर्षा शाहज्यूले चाहिँ यो ट्रेन अलिकति ट्रेन यो कस्तो थियो र यो हामीले चाहिँ कसरी यो गऱ्यौँ भन्ने विषय चाहिँ उल्लेख गर्नुभएको छ। अब यसमा म सर्वप्रथम यो शान्ति सेना निर्देशकज्यूलाई यो ट्रुप्स कटौती सम्बन्धीको जिज्ञासाको निराकरणको लागि अनुरोध गर्दछु।
धन्यवाद डिपिआर जज साहब। र यसै गरी प्रश्नको लागि पनि प्रतीकजीलाई धन्यवाद। यहाँको जिज्ञासा जुन यो 25% फौज कटौती हुने र त्यसबाट चाहिँ नि कस्तो असर पर्छ भन्ने रहेको छ। सर्वप्रथम त यो फौज कटौतीको पृष्ठभूमिलाई बुझ्नलाई म छोटकरीमा भन्छु। यो संयुक्त राष्ट्रसङ्घको मिसनहरू आवश्यकता अनुसार मिसनहरू कुनै मिसनहरू नयाँ बन्दै पनि जान्छ र भइरहेका मिसनहरू बन्द हुन्छन्, एउटा त्यो पाटो छ। र अर्को चाहिँ नि भइरहेका मिसनहरूमा पनि फौज कहिले आवश्यकता अनुसार फौज थपिन्छ र कहिले आवश्यकता भएन भने फौजको सङ्ख्या घट्छ। त्यो चाहिँ एउटा नियमित प्रक्रिया हो। र जहाँसम्म अहिलेको अवस्था छ, यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा बजेटको अभावको कारणले गर्दाखेरि फौजको सङ्ख्या घटाउनु पर्ने बाध्यता संयुक्त राष्ट्र सङ्घलाई रहेको छ। अब यो बजेट जुन सबै सदस्य राष्ट्रहरूले योगदान गरेर चाहिँ यसको बजेट निर्माण हुने हो र कति सदस्य राष्ट्रहरूबाट समयमा आफ्नो योगदानको हिस्सामा परेका रकमहरू नदिएको र कति सदस्य राष्ट्रहरूबाट नआउने सम्भावना रहेको कारणले गर्दाखेरि पनि अहिले संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि बजेटको अभाव देखिएको छ। र यसले नेपाली सेनालाई मात्र होइन, यसले समग्रमा सबै यो फौजको योगदान गर्ने राष्ट्रहरूलाई चाहिँ नि असर गर्छ। सबै फौज योगदान गर्ने राष्ट्रहरूको सङ्ख्यामा चाहिँ नि कटौती हुनेछ यसबाट। र अहिलेको योजना 15% बजेटको अभावलाई मिट गर्नको लागि 25% फौज घटाउने भन्ने छ र यस सबै मिसनहरूमा रहेका यो फौज योगदान गर्ने राष्ट्रहरूको समानुपातिक रूपमा एक किसिमको सन्तुलन कायम गरेर फौज घटाउने योजना संयुक्त राष्ट्रसङ्घले गरेको छ। र हाम्रो पनि अहिले 10वटा मिसनहरूमा फौज तैनात छन् र त्यहाँ भएका फौजहरूको यो समानुपातिक रूपमा नै हाम्रो फौजहरू पनि घट्ने सम्भावना देखिन्छ।
ल, यो
अब यसले के असर गर्छ भन्ने यहाँको जिज्ञासा छ। अब सर्वप्रथम त यहाँहरूलाई पनि थाहा नै छ, नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हिसाबले विश्व शान्ति स्थापनामा नेपालको महत्त्वपूर्ण जिम्मेवारी पनि छ र त्यो भूमिका जिम्मेवारीलाई चाहिँ नि नेपाली सेनाले फौज योगदान गरेर चाहिँ नि एक हदसम्म पुरा गर्नलाई सहयोग गरिरहेको छ। त्यसमा केही मिसनहरूमा हाम्रो सङ्ख्या घट्ने र कुनै मिसनमा सम्भवतः फौज नरहने अवस्था भएमा हाम्रो त्यहाँ उपस्थिति शून्य रहने चाहिँ नि हुन्छ। एउटा उपस्थितिको पनि कुरा आयो। त्यस्तै गरी आएर आर्थिक हिसाबले पनि हेर्दाखेरि राष्ट्रहितमा नेपाली सेनाले फौज तैनात गरेर कसरी योगदान गरिरहेको छ भन्ने कुराहरू पनि यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। संयुक्त राष्ट्र सङ्घमा हामीले फौज योगदान गरे बापत जुन रकमहरू आउँछ त्यो नेपालको लागि विदेशी मुद्रा आर्जन गर्ने एउटा महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। अवश्य पनि यसमा केही सङ्कुचन आउन सक्छ। त्यस्तै हाम्रो परराष्ट्र सम्बन्धको हिसाबमा पनि हाम्रो सबै ठाउँमा परराष्ट्रको सेवा चाहिँ नि विस्तार नभइसकेको अवस्थामा नेपाली शान्ति सैनिकहरू त्यहाँ गएर केही हदसम्म त्यसको जिम्मेवारी पनि अपरोक्ष रूपले चाहिँ नि निर्वाह गर्दै आएको छ। त्यसमा पनि केही यदि हाम्रो उपस्थिति शून्य नै भयो भने पनि त्यसमा केही अलिकति असर पर्न सक्ने चाहिँ नि देखिन्छ। र समग्रमा यही एउटा कूटनीतिक हिसाबले र आर्थिक हिसाबले केही असर पर्ने देखिन्छ। तथापि नेपाल अहिले नम्बर 1 फौज योगदान गर्ने राष्ट्रहरूको सूचीमा नम्बर 1 स्थानमा रहेको छ र जुन संयुक्त राष्ट्र सङ्घले भनेअनुसार जुन समानुपातिक हिसाबले फौज कटौती हुँदा नेपालको त्यो जुन पोजिसन छ त्यो चाहिँ त्यही नै रहने सम्भावना बलियो छ। र केही फौजहरूको सङ्ख्या कटौती हुँदाखेरि अब फौजहरू जुन शान्ति सेनामा सहभागी हुने कुराहरू छ त्यसलाई नेपाली सेनाले योजनाबद्ध रूपमा चाहिँ नि गृह कार्य गरेर त्यसलाई समुचित तरिकाले सम्बोधन गर्दै जान्छ र भविष्यमा फौजको सङ्ख्या हामीले जुन योगदान गर्दै आएका छौँ फौज खटाएर त्यसलाई विस्तार गर्न पनि नेपाली सेनाको पहल सधैँ रहने नै छ। धन्यवाद।
यसमा थप केही कुरा राखिदिनु हुन म युद्ध कार्य विभागीय प्रमुखज्यूलाई अनुरोध गर्दछु।
Thank you निर्देशक जज साहब र शान्ति कार्य निर्देशक जज साहबलाई पनि। सन् 1956मा 5वटा military observer, United Nations Observer Group in लेबननमा 5जना तैनात भएर सुरु भएको नेपाली सेनाको यो यात्रा 1974मा गएर UNEF 2, UN Emergency Force 2 Sinai डेजर्टमा एउटा गण तैनात भएको हो। र यो चाहिँ शान्ति सेनातर्फको हाम्रो सहभागिता समय समयमा थपघट हुने यो नियमित वास्तविकता पनि हो। कटौतीको कारणहरू जरसाबबाट क्लियरली आइसकेको छ। आजको दिनमा नेपाली सेना नम्बर 1 ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री, रूपमा संसारभरि परिचित छ र त्यति मात्र नभइकन महिलाहरूको तैनाथीको हकमा पनि यो मुलुक र यो सेना नम्बर 1 कन्ट्रिब्युटरको रूपमा रहेको छ। हाल यो आर्थिक सङ्कटको कारण देखाएर वा विभिन्न कारणले जुन 25% कटौती युनिफर्म तरिकाले सबै मिसनहरूमा लागू हुने जस्तो कुरा बुझिएको छ। नेपाली सेनालाई पर्ने इम्प्याक्टको साथसाथमा हाम्रो मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको लागि एउटा कूटनैतिक लेभरेज हासिल गर्ने, आर्जन गर्ने एउटा ठुलो उपाय, एउटा यन्त्र, एउटा टुल्स यो युएन पिस किपिङको कन्ट्रिब्युसन पनि हो। त्यसमा नि केही असर पर्ला। अन्तर्राष्ट्रिय मुद्राको उपलब्धताको कुरा त उसले गरिहाल्यो, तर एउटा कुरा इन्ट्रेस्टिङ छ है, यो कटौती भए पश्चात पनि नेपाली सेना संसारको टप ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रीको रूपमा नै रहने प्रक्षेपण गरिएको छ। Thank you.
धन्यवाद। अब यो नारायण सरबाट विशेष गरी यो सबैले उठान गर्दै आएको विषय यो काठमाडौँ तराई मधेस द्रुत मार्गका चुनौतीहरू उहाँले उठान गर्नुभएको छ। यसको विषयमा थप प्रस्ताव हुन म आयोजनाका जज साहबलाई म अनुरोध गर्दछु।
Thank you sir. सबभन्दा पहिला हाम्रो पत्रकार बन्धुज्यूहरूलाई नमस्कार। यो एकदम इन्ट्रेस्टिङ क्वेसन मलाई आफै भन्न मन लागेको थियो, हजुरहरूको तर्फबाट आयो। यो खास अहिलेसम्म नेपालमा 11 मिटरभन्दा पियर हाइटको बढी पुल बनेको छैन। नेपालमा मात्रै नभन्नु, यो साउथ एसिया मात्रै हामी कुरा गऱ्यौँ भने चाइना बाहेक इन्डियामा, श्रीलङ्कामा, बङ्गलादेशमा एक दुई ठाउँमा मात्रै यस्तो खाले पुल बनेको छ। नेपालमा थर्ड फोर्थ हामी कन्ट्री हो जसले चाहिँ झन्डै 82 मिटर हाइटको हामी पुल बनाइराखेको छौँ। त्यति मात्रै होइन, यो ब्यालेन्स्ड क्यान्टिलिभर पुल हो। यति हाइट गएपछि ब्यालेन्स्ड क्यान्टिलिभर मेथडले त्यो बक्स गर्डरले मात्रै बनाउनुपर्छ, अरूले आई गर्डरले धान्दैन। यस्तो पुल पनि साउथ एसियामा धेरै कम मात्रामा, कम ठाउँमा बनेको छ। त्यो पुल हामीले गरिरहेको छौँ र सबभन्दा खुसीको कुरो के हो भने यो 82 मिटरको झन्डै 1 किलोमिटर पुल हाम्रो एक महिनापछि सक्दैछ। झन्डै यो 4वटा पुल छ त्यसमध्ये र यो लेन्ड्रा इलाकामा पर्छ र एक महिनापछि त्यो 82 सबभन्दा अग्लो पुल चाहिँ हामी सक्नेमा गइसकेको छौँ। र यो कसरी काम भइरहेछ भनेर, कसरी सम्भव छ भनेर हामी एक महिनापछि सकेर देखाउँदैछौँ। र यसमा चाहिँ खास सक्नु भनेको अन्तर्राष्ट्रिय कन्सल्टेन्ट छन् हामीसँग, अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर पनि छन्। त्यसपछि हामी दिनरात खटिरहेको छौँ। र यो खास यसमा भन्नुपर्ने कुरा के रहेछ भने यो यस्तो कम्प्लेक्स बाटो हो कि रिङ रोडकोसँग तुलना गर्यो भने रिङ रोड लम्बाइभरिको हामीसँग पुल छ, त्यति नै लम्बाइको टनेल पनि छ हामीसँग फास्ट्र्याकमा, जुन कि असम्भव काम हामी गरिरहेको छौँ। र यस्तो काम भए पनि हामीले यो टाइममै र दिएकै बजेटभित्र हामी सकाउँछौँ। खास यसमा बजेटको कुरो पनि धेरै पटक आएको छ मिडियाहरूमा। नेपाल आर्मीले जुन पहिलो, नेपाल आर्मीले होइन कि नेपाल सरकारबाटै भन्दाखेरि नै हुन्छ, किन अहिलेसम्म अर्को डिपिआर बनेकै छैन। पहिलो डिपिआर नेपाल आर्मीले बनाएको हो। त्यो डिपिआरमा 2 खरब र 13 अरब जुन बजेट थियो पहिलाको, अहिले पनि त्यही बजेट छ। बरु अर्को हामी अन्तिम डिपिआर गर्दाखेरि, डिपिआर थर्ड गर्दाखेरि 2 अरब घटाएको छौँ हामी। मतलब हाम्रो बजेट 2 अरब घटेको छ, न कि बढेको छ। र 83 चैतभित्र हामी अलमोस्ट अलिकति काम बाँकी रहे पनि म्याक्सिमम काम सकाउँछौँ। धन्यवाद।
धन्यवाद। अब यो विशेष गरी यो जिज्ञासाकै क्रममा यो आगामी रोडम्याप, यो जुन च्यालेन्ज चुनौतीहरू छन्, चुनावको विषय पनि उठान भएको छ र आगामी चुनौतीहरू र नेपाली सेनाको रोडम्याप कस्तो हुन्छ र त्यसै गरी यो जेनजी आन्दोलनको क्रममा कति विषयहरू चाहिँ इन्टेन्सनल हो कि भन्ने विषय चाहिँ हाम्रो वर्षाजीले उठान गर्नुभएको छ। यो विषयहरूलाई चाहिँ निराकरण गरिदिनु हुन म युद्ध कार्य विभागीय प्रमुखज्यूलाई अनुरोध गर्दछु।
Thank you very much. पहिला त प्रतीकजी, नारायणजी, लोकेन्द्रजी, वर्षाजीको असाध्यै कन्स्ट्रक्टिभ प्रश्नहरू छ, त्यसको लागि हजुरहरूलाई धेरै नै धन्यवाद छ। म स्टेप बाई स्टेप कुरा गरौँ। प्रतीकजीको अहिले जज साहबले चुनावको बारे उठाउनु भएको सँगै जोडेर जुन बन्दी फरार भएको र हतियार लुटिएको वा हराएको, यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्ये।
दर्शकवृन्द, यो भयो भदौ 23 र 24 गते जेएनजीको प्रदर्शन र त्यसमा पछि घटेका घटनाक्रम र आन्दोलनमा मृतकहरू र तिनीहरूको अवस्थाका विषयमा नेपाली सेनाले आज पूर्ण रूपमा पत्रकार सम्मेलन मार्फत त्यो जानकारी दिएको छ। यता नेपाल प्रहरीले पनि जेएनजी प्रदर्शनका क्रममा र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको भनेर आज जानकारी गराएको छ। आज 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित विशेष कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङले 23 र 24 गते भएको आन्दोलन र त्यसबाट पुगेको क्षतिका विषयमा जानकारी गराएका छन् र नेपाल प्रहरीको मनोबल समेत त्यो प्रदर्शन र त्यहाँ भएको क्षति र नेपाल प्रहरीमाथि भएको आक्रमणका कारण घटेको भन्दै अब थप उच्च मनोबलका साथ नेपाल प्रहरी जनताका सेवामा अहोरात्र खटिने र त्यसका लागि सबै आफ्नो संगठन मातहतका निकायहरूलाई फेरि जाग्न र नेपालीको सेवामा तत्परताका साथ लाग्नका लागि आफूले निर्देशन दिएको भनेर उनले जानकारी गराएका छन्। एकैछिन सुनौ नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङको यो भनाइ।
राजनीतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिहरूको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्र बिन्दुमा रहन नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बेहोरा दृढतापूर्वक उल्लेख गर्न चाहन्छु। गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीका सदस्यहरू र ज्यान गुमाउनुभएका अन्य समस्त दिवंगत आत्माहरूको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। जेनजी समूहका भाइबहिनीहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको बेहोरा म प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरूमाझ निवेदन गर्न चाहन्छु। प्रहरी कर्मचारी साथीहरू, राज्यका लागि हरेक परिस्थितिमा अग्रपंक्तिमा डटेर काम गर्ने यस सङ्गठनका सदस्यहरू राज्यका अन्य अङ्ग तथा निकाय विरुद्ध व्यक्त हुने नागरिक आक्रोश र आवेगहरूको पनि प्रथम प्रहार सहन बाध्य छौँ। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। हामी नतमस्तक छौँ, नमन गर्दछौँ ती सहृदयी नागरिक मनहरूप्रति, हाम्रो समाजको विशाल हृदयप्रति, जसले स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालयहरूको पुनर्निर्माण र प्रहरी कर्मचारीहरूको पुनर्स्थापनालाई गति दिनुभएको छ।
आज हामी क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएका छौँ। यो आड भरोसा हामीलाई यही समाजले दिएको छ।
दर्शकबिन, उनी थिए नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ। उनले भनिरहेका थिए समाजमा प्रहरी र प्रहरीको सेवाप्रति जनताको अपेक्षा छ र जनताले प्रहरी खोजिरहेका छन्, तर प्रदर्शनका क्रममा सबैभन्दा बढी प्रताडित नेपाल प्रहरी नै भएको छ भनेर जानकारी गराउँदै गर्दा यति बेला 939 स्थानमा नयाँ प्रहरी इकाइको माग भएको र 400 भन्दा बढी इकाइमा प्रहरी कार्यालय स्तरोन्नतिका लागि माग भएको समेत उनले जानकारी दिएका छन् भने यसको पदपूर्तिका लागि करिब 25,000 भन्दा बढी प्रहरी जनशक्ति आवश्यक रहेको भनेर समेत उनले जानकारी गराएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री सुशीला कार्कीले आज विभिन्न देशका राजदूतहरूसँग छलफल गरेकी छन्। सिंहदरबारमा नेपाल स्थित विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूसँग उनले छलफल गर्दै आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको मिति र त्यो मितिमा निर्वाचन सम्पन्न गराउन आफ्नो प्रमुख दायित्व भएको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई उनले वातावरण बनाइदिनका लागि समेत आग्रह गरेकी छन् र उनले भ्रष्टाचारीको फाइल सरकारले खोल्न लागेको र यसका लागि अन्तर्राष्ट्रिय समुदायले समेत विशेष चासोका साथ हेरिदिनु पर्ने समेत आग्रह गरेकी छन् र उनले वर्तमान सरकारले जवाफदेहिता र सुनिश्चितताका लागि तत्काल केही कदमहरू चाल्ने तयारी गरेको समेत खुलासा गरेको भनेर लोकबहादुर पौडेल छेत्री, जो परराष्ट्र मन्त्रालयका प्रवक्ता समेत छन्, स्वयं सुशीला कार्कीले यति बेला परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हालेका नाताले उनले विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गरेकी हुन् र उनले उक्त छलफलमा गरेको विषयवस्तु परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी गराएका छन्। एकैछिन सुनौ लोकबहादुरको यो भनाइ।
यो डिप्लोमेटिक ब्रिफिङ कार्यक्रम हो। यसमा मूलतः उहाँले यो सरकारको प्रमुख प्राथमिकता भनेको चुनाव हो र चुनावका साथसाथै अन्य प्राथमिकताहरू सरकारले जुन तय गरेको छ त्यसको बारेमा जानकारी गराउनुभयो। अर्को कुरा विदेश सम्बन्ध र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले यो ब्रिफिङ गर्नुभएको। काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ। अनि चुनावको विषयमा त यहाँलाई थाहा छँदैछ, चुनाव महत्त्वपूर्ण प्राथमिकता भएको हुनाले चुनावसँग सम्बन्धित मूलत तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा हुन्छ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी गराउनु।
दर्शकबिन, यता सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नेकपा माओवादीको युवा संगठन यङ कम्युनिस्ट लिग अर्थात् वाइसिएलले सम्पत्ति छानबिन गर्नका लागि आग्रह गरेको छ। अर्थात् प्रधानमन्त्री सुशीला कार्कीको सम्पत्ति छानबिन गर्नुपर्ने वाइसिएलले माग उठाएको छ। आज पत्रकार सम्मेलन गर्दै कार्की नेतृत्वको वर्तमान सरकारले पूर्व प्रधान न्यायाधीश समेत रहेकी र प्रधानमन्त्री बनेकी कार्कीको सम्पत्ति छानबिन हुनुपर्ने भनेर वाइसिएलले माग गरेको र उनीहरूले केपी शर्मा ओली, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राजा, पूर्व राष्ट्रपति, राप्रपाका केही नेताको पनि सम्पत्ति छानबिन गर्नका लागि सरकारलाई दबाब दिएको भनेर अनेरासव्य क्रान्तिकारीका अध्यक्ष पुष्पा ओलीले जानकारी गराएका छन्।
हेरौँ एकैछिन सुशीला कार्की लगायतका नेताहरूमाथि सम्पत्ति छानबिन गर्नुपर्ने भनेर क्रान्तिकारीका नेताले दिएको यो अभिव्यक्ति।
र अहिले गरिरहेका वर्तमान प्रधानमन्त्रीज्यूको पनि छानबिन हुनुपर्छ। धन्यवाद। यो न्यायमूलक समाज हो, समतामूलक राज्य हो। त्यसकारणले निष्पक्ष ढङ्गले सबैको कुनै पक्षपात लिएर कुनै त्यो वैरभाव राखेर गरिने छानबिनको हामीले विरोध गर्छौँ। तर त्यसरी निष्पक्ष गरिने छानबिनको सुरुवात हाम्रो अध्यक्षबाटै होस्। हामीले हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हामीले पनि भन्छौँ माओवादीलाई झन् छुट छैन, शहीदको रगतमाथि होली खेलेर भ्रष्टाचार गर्ने छुट छैन। जो कसै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने कारबाही हाम्रै नेताबाट सुरु गर्नुहोस्, तर अरूलाई पनि कसैलाई पनि हामी छोड्नलाई हामीले छुट दिने छैनौँ। पूर्व राजा र यो राप्रपा पार्टीहरूको पनि अहिले किन तपाईँको चाहिँ घर जलेनन्, किन कारणले केही पनि भएनन्, यो पनि गम्भीर विषय छ। रासपाको पनि विषय छ। यी विषयहरू पनि निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो। एक दिन पनि राज्यको तलब ढुकुटी खानेहरूलाई छानबिनको दायरा ल्याउनुपर्छ। तिनलाई मात्र होइन, तिनका नाता गोता आसे पासे सालीहरू गर्लफ्रेन्डहरू सबको छानबिन हुनुपर्छ।
दर्शकबिन, यता जेएनजीका अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्ने तयारी गरेको भनेर आज जानकारी गराएका छन् र उनले नयाँ राजनीतिक पार्टी बनाउने र अहिले विद्यमान पार्टीहरूबाट विकल्प दिने भनेर उनले एक भिडियो सन्देश मार्फत जानकारी गराएका छन्। यद्यपि आफ्नो राजनीतिक दल अथवा आफूले पार्टी खोले पनि अहिलेको सरकारमा सहभागी नहुने समेत उनले बताएका छन्। आफूहरूको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रहेको र अन्य थुप्रै मागहरू प्रदेश संरचना लगायतका पुनर्संरचनाका मागहरू रहेका कारण संविधान संशोधन आवश्यक भएको र संविधान संशोधन नभइकन अथवा आफूहरूले उठाएका जुन मुद्दाहरू छन् ती मुद्दाहरू पूरा नभएसम्म निर्वाचनमा नजाने, यद्यपि राजनीतिक दल दर्ता गरेर अथवा पार्टी खडा गरेर आगामी फागुन 21 का लागि तय भएको निर्वाचनमा उम्मेद्वारहरू कस्तालाई विजय गराउँदा उपयुक्त हुन्छ त्यो भने आफूहरूले अभियानका रूपमा अगाडि लैजाने र विभिन्न राजनीतिक दल लगायत स्वतन्त्रबाट उम्मेदवारी दिएकाहरू मध्येबाट पनि स्वतन्त्र र जो उपयुक्त पात्र छन् उनीहरूका पक्षमा आफूहरू खोल्ने, आफूहरूले कुनै राजनीतिक दललाई साथ र सहयोग गर भन्नका साथो अनुहार र उनीहरूको भूमिकालाई हेरेर यो अभियानका साथ अगाडि बढाउने, राजनीतिक दल खोल्ने तर चुनावमा नजाने उनले घोषणा गरेका छन् र थप जानकारी भोलि पत्रकार सम्मेलन मार्फत गराइने भन्दै उनले छोटो आफूले पार्टी निर्माण गर्ने सम्बन्धी अभिव्यक्ति दिएका छन्। एकैछिन यो पनि सुनौ।
नमस्कार, म मिरज ढुङ्गाना, गरी खान देऊ भन्ने हाम्रो अभियानको संयोजक। गरी खान देऊ भन्ने यो अभियानले चाहिँ देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ। तर पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो हाम्रो पार्टी गठन वार्ता समिति चाहिँ तयार गरेका छौँ। तपाईहरू हामीलाई कुनै सजेसन दिन चाहनुहुन्छ अथवा हाम्रो यो देश फेर्ने अभियान जुन चाहिँ फेरि फर्केर पनि धेरै समयसम्म आउने छैन, त्यसमा जोडिन चाहनुहुन्छ र देशमा साँच्चीकै विकास होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आजै जोडिन सक्नुहुन्छ, हामीसँग वार्ता गर्न आउन सक्नुहुन्छ। देश गम्भीर अवस्थामा छ। 78 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। देशले एक तरिकामा निकास खोजिरहेको छ अहिलेको सिस्टमबाट, अहिलेको देशको अवस्थाबाट, र त्यसमा हामी आफूलाई जिम्मेवार ठान्छौँ कि हामी निकास दिलाएरै छोड्छौँ। त्यसैले यही सन्दर्भमा हामी कार्तिक 1 गते दिउँसो 1 बजे एभरेस्ट होटल बानेश्वरमा प्रेस कन्फरेन्स गर्दैछौँ र यो प्रेस कन्फरेन्समा।
दर्शकवृन्द, यसरी जेएनजी प्रदर्शन र परिवर्तित राजनीतिक घटनाक्रमसँगै राजनीतिक दलहरू नयाँ नयाँ राजनीतिक दलहरू दर्ता हुने क्रम पनि बाँकी छ। निर्वाचन आयोगले समेत फागुन 21 गतेका लागि निर्वाचनको कार्यतालिका प्रस्तुत गरिसकेको छ। सरकारले निर्वाचनका लागि आवश्यक तयारी समेत थालेको छ। विभिन्न दलहरूसँग निर्वाचन आयोगदेखि सरकार र स्वयं राष्ट्रपति रामचन्द्र पौडेलले समेत छलफललाई अगाडि बढाएका छन्। तर राजनीतिक दलहरू भने फागुन 21 गते निर्वाचन हुनेमा विश्वस्त छैनन्। अझै एमाले त प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ र हुन्छ भन्नेमा ढुक्क जस्तो देखिएको छ। सर्वोच्चमा प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने मागसहित रिट परेको छ। यद्यपि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले भने आफूहरू निर्वाचनमा जान नडराएको ओठे जवाफ दिइरहेका छन्। तर निर्वाचन हुनेमा भने उनीहरूको पनि आशंका कायमै छ र आरोप लगाइरहेका छन् सरकारले शान्ति सुरक्षा कायम गर्न सकिरहेको छैन, कारागारबाट भागेकाहरू समाजमा व्याप्त छन्, उनीहरूले जस्तोसुकै घटना पनि घटाउन सक्छन्, जेएनजी प्रदर्शनका क्रममा लुटिएका हतियार पनि समाजमै छन्, ती हतियारबाट पनि जे पनि हुन सक्छ भन्ने तर्कबाट राजनीतिक दलका नेताहरूले अभिव्यक्ति दिएका छन् र यो सरकार निर्वाचन पूर्व नै गर्ल्याम गुर्लुम ढल्ने अर्का थरीले अभिव्यक्ति दिइरहेका छन् र राज संस्था नै पुनर्स्थापित हुनेमा अर्को मत समेत रहेको छ। दर्शकवृन्द, आज यिनै विषय उठान गर्दा गर्दै निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।